तपाईँलाई मैले क्वेसन सोधेँ,
कुरा गर्नुहोस् ल। सोध्नु ल, क्वेसन त ल। ऋषि धमला मेरो विषयमा मैले हिजो अस्ति पनि मैले इसारा लिएर आएको थिएँ, मेरो विषयमा नसोध्नु है। अब भयो हाम्रो घरायसी कुरा, तपाईँको घरायसी कुरामा तपाईँहरूको भित्र केही हुन्छ, लाइफमा हुन्छ कि तपाईँले यो कम्पनीमा मेरो घर कुरा मिल मिडियामा बोल्नु पनि आवश्यक छ छैन नि त। अहिले यो ऋषि धमलाको लागि आएको मिडिया होइन नि त,
तपाईँ अहिले बिङ अ मिडिया पर्सन सोध्दैछु, भन्नुहोस् न, ऋषिजी र तपाईँको केस चाहिँ के भइरहेछ होइन?
होइन। यो चाहिँ के त अनि यो चाहिँ के हो त म्याम? यो के हो यो?
त्यही त क्यामेरामा भन्नुहोस् न त। अब चाहिँ राजेश दाइले सोध्नु भएको क्वेसन नै मैले दोहोऱ्याएँ।
अनि किन भन्ने हो? होइन, उहाँलाई ल्याउनुहोस् न, तपाईँलाई सोध्नु उहाँलाई ल्याउनुहोस्। उहाँले मलाई सुरुमा सोधेको, उहाँलाई ल्याउनुहोस् के, सुरुमै ल्याउनुहोस्, ल्याउनुहोस्। होइन नि त,
जस्तै तपाईँले ऋषि धमलालाई चाहिँ आरोप लगाउनु भएको थियो उहाँ होइन, भिडियोमा त थियो नि त मनोज मानवजीको च्यानलमा, होइन त्यो होइन, अनि जस्तै पल शाहलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ नि त,
आरोप लाग्यो तपाईँसँग प्रुफ छ भने कि, अनि आरोप लाग्यो तपाईँसँग प्रुफ छ भने के, अनि ल्याउनुहोस् त त्यो भिडियो ल्याएर हाल्नु नि त, केस हाल्नु नि त मलाई। मैले यदि आरोप लाग्थेँ भने मैले पल्सालाई सपोर्ट गर्दा अहिलेदेखि हो, एक वर्ष अगाडिदेखि सपोर्ट गरेँ मैले। 2 हप्ता त म जेल बस्यो, 2 हप्ता त मैले जेल परिसक्यो, उसको लागि म 2 हप्ता जेल पऱ्यो।
पल शाह चाहिँ दोषी देख्नु हुँदैन तपाईँको नजरमा?
हेर्नुहुन्छ प्रुफ? मलाई रातारात के अरे चितवनबाट काठमाडौँ ल्यायो।
ऋषि धमला र तपाईँको चाहिँ के प्रुफ छ तपाईँसँग?
पर्सनली कुरा हो यो, हाम्रो म भन्न चाहेन पर्सनली कुरा।
के के छ त्यो चाहिँ तपाईँले भन्नु पर्यो नि त।
त्यो ऋषि सर।